लास देख्यौँ हामीले। उहाँ मार्ने हत्यारा चाहिँ पुरै गफ दिइरहेको रहेछ। अब मोटो खसी ढालेको छ, ब्लेड ल्याउनु।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ र जुन एउटा छोराले बुवालाई पाल्नुपर्ने उमेरमा जसरी क्रूरतापूर्वक हत्या गर्यो त्यसैको बारेमा कुराकानी गर्नका लागि म अहिले आइपुगेको छु मकवानपुरको कैलाश गाउँपालिका वडा नम्बर 3 तुलसीपुरमा छु। र
बाउ मार्नेले त अब भोलि पर्सि गएर गाउँमा नि आएर मार्लान् मान्छेलाई, नभने होइन हामीलाई नै उसैलाई मेरै लोग्नेलाई के भन्यो भने मलाई अहिले यसरी बाँधेर राख्नु भएको छ चाहिँ तपाईँलाई त के म निस्केर मात्रै आउन, जुन उदाउला अस्ताउला घाम पनि जुन उदाउला अस्ताउला तपाईँहरूको छोरा त कहाँ बाँकी राख्छ र भनेर त्यति पनि भनेको उसले।
जुन हत्याकाण्ड भएको थियो यहाँबाट नजिकै हो कटुन्जेमा, र म चाहिँ अहिले यहाँ तुलसीपुरमा आएको छु किनभने यहाँ घटनास्थलमा सबैभन्दा पहिला पुग्ने एकजना जुन दाई हुनुहुन्छ सेतो सर्ट लगाएर बसिरहनु भएको छ।
अनि मैले लडाएर राखेर एकजना महेश भुजेललाई चाहिँ बोलाएर मैले डोरी मगाएर हातमा बाँधसुन गरेर अनि पोलमा लगाएर खडा बनाइदिएँ। अनि पुलिस प्रशासन आएपछि उहाँले सब कुरो उहाँले स्पष्टीकरण दिनुभयो।
र अरू दाई दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि यो बारेमा म कुराकानी गर्नेछु, यो घटनाको बारेमा।
खासै बाउले सके त मलाई मार्थ्यो, तर मैले सक्यो, बाउ मैले मार्यो।
अब लागौँ उहाँहरूसँग कुराकानीतर्फ। सुरुमा चाहिँ तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नाम जगन्नाथ भुजेल,
हजुर, तपाईँको ठेगाना चाहिँ?
मेरो वडा नम्बर 3,
हजुर।
होइन कैलाश कटुन्जे नै भन्नुपर्छ।
ल सुरुमा यो बताइदिनुहोस्, जुन तपाईँ घटनास्थलमा पुग्नुभयो, बद्री सापकोटा होइन त?
हजुर, बद्री सापकोटा होइन,
उहाँको घर पुग्दा, सरी के अरे नाम?
घटना भएको घटना बलराम सापकोटा।
ए सरी, बलराम सापकोटा। बलराम सापकोटा घर पुग्दा चाहिँ के देख्नुभयो तपाईँले?
जाँदाखेरि खास लास देख्यौँ हामीले। उहाँ मार्ने हत्यारा चाहिँ पुरै गफ दिइरहेको रहेछ। अब मोटो खसी ढालेको छ, ब्लेड ल्याउनु यताउति गर्न बाँकी छ। हिजोको योजना थियो, आजै मैले योजना आज बल्ल मौका पायो भन्ने कुरो गरेँ उहाँले।
हो, आफ्नै बुवालाई त्यस्तो चाहिँ मोटो खसी डाले भनेर।
मोटो खसी ढाल्यो भन्ने कुरो गरेँ। अनि हामी त्यहाँ
ए अनि योजना पनि हिजोको थियो भनेर।
योजना हिजोको बनाएको थिएँ भन्ने कुरो उहाँले गरे।
ए
अनि लगभग मलाई पनि देखाएको थियो अरे उहाँले। अब म चाहिँ मनहरी गएको अवस्थामा उसले चाहिँ बारीतिर देखेछ, गोरु गोठालो लागिरहेको थियो, तपाईँ झ्यास डढाइरहेको छ भन्ने कुरो मलाई धम्की अलिक देखाइरहेको थियो।
ए तपाईँ जाँदाखेरि जुन घटनास्थलमा चाहिँ जुन अब मृत जुन हत्या भइसकेको पछि त्यसो भनिरहेको थियो।
हजुर, हत्या भइसकेपछि त्यहाँबाट फेरि अनि मैले चाहिँ किन यो यस्तो भयो भन्ने कुरो गर्दाखेरि यस्तै हो, यो योजना हिजो थियो, आज मैले गरेँ, अब एक दुईजना बाँकी छ भन्दै थियो।
भन्नु त।
अनि मैले त्यसपछि लागेर अलि साइड लागेर चाहिँ मैले पुलिस प्रशासनलाई जानकारी गरेँ। जानकारी गर्दाखेरि पुलिस प्रशासनले के भन्नुभयो भने तपाईँ एउटा सदस्य भएको कारणले त्यहाँ भाग्ला ओर्ला समाएर बान्नु होला भन्ने जानकारी दियो।
ए तपाईँ वडा सदस्य नै हो?
हजुर हजुर।
हजुर, भन्नु।
अनि उहाँले त्यो जानकारी दिनु भइसकेपछि मैले समाउन अलि आँट आएन, आँट पुगेन,
अलि यता यता फर्किदिनु।
आँट पुगेन। आँट नपुगेको कारणले अब बुढाखाडाहरू दुई तिनजना भयो, यसलाई बान्नुपर्छ, यसले अरू पनि मार्न सक्छ है, यो भाग्न तयार पनि छ भन्ने कुरा गर्नुभयो।
हजुर।
र अनि मलाई आँट दियो कि दिपेन्द्र रिजालले अब समातेर बान्नु भन्ने आँट दियो। आँट दिइसकेपछि अनि एउटा किताबमा हातमा छ, हतियार छैन, किताब, यो किताब हामी खै हेरौँ त पढौँ भन्दाखेरि तपाईँले पढ्न जान्दैन यो किताब, मैले पढ्ने यो किताब भन्दाखेरि खै कस्तो रहेछ भनेर एक आपसमा झम्टेर चाहिँ गएर हामीले एक आपसमा झडाप समातेर लडाइदियौँ र एक झापड पनि दिएँ है। झापड दिँदाखेरि नपिट्नु आहा मलाई दुखिरहेछ नि त भन्छ। अनि मैले लडाएर राखेर एकजना महेश भुजेललाई चाहिँ बोलाएर मैले डोरी मगाएर हातमा बाँधसुन गरेर अनि पोलमा लगाएर खडा बनाइदिएँ। अनि पुलिस प्रशासन आएपछि उहाँले सब कुरो उहाँले स्पष्टीकरण दिनुभयो।
के थियो?
उहाँले चाहिँ भन्दै थियो कि मलाई यस्तो बुवाले मलाई मार्न खोजेको थियो, मैले बुवालाई मारेँ आज भन्ने कुरो गरिरहेको थियो। अनि त्यसपछि म चाहिँ आफ्नो साइडतिर लागेँ।
ए मतलब जाँदाखेरि चाहिँ के के देख्नुभयो त्यहाँ घटनास्थलमा चाहिँ?
घटनास्थलमा त मलाई बन्चरो देखायो, मेरो रुममा छ भनेर देखाइदियो त्यही हतेराले।
कसले?
मैले यो बन्चरोले मैले खसी ढालेको छु, यो हतियार यहीँ छ भनेर रुममा राखेको छ भनेर हतियार देखाइदियो। म हतियार हेर्दाखेरि खुनै खुन रगत त्यसमा।
ए
अनि त्यसपछि हामी साइड लागेर आक्रमण गर्दा गर्दै ऊ भाग्नलाई तयार हुन साथ भइसकेको छ त्यहाँ। अनि हामी दुईजनाले चाहिँ च्याप समाएर डोरी लगाइसकेपछि अनि पुलिस प्रशासन आउनुभयो, हातगडी लगाएपछि केरकार गर्दै उहाँ त स्पष्टीकरण डाइलग दिइरहनु भएको
अनि जस्तै दाइ अब तपाईँ अब यहीँ नजिकै पनि हुनुहुँदो रहेछ होइन, त्यस्तो पहिला केही झगडा सगडा त्यस्तो केही थाहा पाउनु भएको थियो कि?
थियो। केही थाहा पाएन सर, त्यो झगडा त्यो घरायसीको कुरो केही थाहा भएन अहिलेसम्म। त्यो झगडाको कुरो केही थाहा पनि छैन र पनि थाहा पनि थिएन। त्यसको विषयमा हामी जाँदाखेरि एकदम इमान्दार साथ कुरा गर्थ्यो र हामीलाई सानो नाता लाएर पनि एकदम सम्मान गर्थ्यो कि उहाँले चाहिँ। अब त्यस्तो ऊ पनि थिएन र पनि बुवा पनि एकदम सम्मान मान्छे, ज्वाइँ चेला जस्तो मानेर हामीलाई त्यस्तो उ गर्ने थिएन। र पनि बुवा त्यो मर्ने लास पनि त्यो जाँड रक्सी त्यति खाएर लागेर हिँड्ने थिएन, सब बिमारै थियो, हल्का बिमारै, उसको बिमार र आँखाको नजर कम थियो।
ए ए
र एक आपसमा त्यो घटना देखेको कारणले चाहिँ हामीलाई पनि नमजा लागेको कुरो सर।
अनि जस्तै अब सानोमा यहाँ बसेको पनि हो क्यारे, जेठी आमाले पनि राम्रैसँग पालेको हो क्यारे उसलाई होइन, अब हजुरबा हजुरआमा त्यस्तो थियो क्यारे। अनि के भन्नुहुन्छ अब जस्तै यो तपाईँहरूको गाउँमा यो घटना भयो?
यो घटनामा चाहिँ गाह्रो छ सर, यो गाह्रो भएको कारणले अलि चित्त दुखाएको कुरो छ। यो घटना विषयमा चाहिँ अब कैदीलाई चाहिँ अलि राम्रै तहपहले अलि ठुलै समयमा चाहिँ कैदीलाई जेलमै थुनामा राख्नुपर्छ, हतपत निकाल्ने काम चाहिँ गर्न सक्दैन हामीले। अब भन्नु मैले के भन्नु।
हुन्छ ल, हुन्छ दाइ, अब तपाईँलाई धन्यवाद। र अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ यहाँ र उहाँहरूसँग पनि केही प्रतिक्रिया लिएछौँ। दर्शकवृन्द, हामी अहिले मकवानपुरको कैलाश गाउँपालिका 3 यो तुलसीपुरमा छौँ र घटनास्थलबाट केही नजिकैको गाउँ हो यो। र दिदी अहिले केही बोल्दै हुनुहुन्थ्यो होइन, तपाईँ घर यहाँ नजिकै हो?
मेरो त ऊ वहीँ हो, श्रीमानै मेरो वहीँ हो।
ए हजुर,
के भन्नुपर्ने र?
तपाईँको नाम के हो भन्नु त?
मेरो नाम शान्ति भुजेल हो।
ए जस्तै यो घटना चाहिँ तपाईँ जानुभयो?
म गइनँ, उहाँ मात्रै जानुभयो, म त पछि गएको हो।
ए अनि के लाग्यो त तपाईँलाई घटना थाहा भएपछि?
के लाग्नु, दुःख लाग्यो, के हुनु, दुःख लाग्यो। अब त्यस्तो नराम्रो मान्छे थिएन, नराम्रो मान्छेलाई नराम्रो मान्छे भए पो अलि हो रिसिबी थियो होला, माऱ्यो होला, आमा छोरा बाउ छोराको रिसिबी भएर माऱ्यो होला भन्नुहुन्थ्यो। उनीहरूको बाउ छोराको रिसिबी अचम्म थिएन, राम्रै गरिरहेको थियो। आफ्नो छोरालाई बरु पाखा लाएर उसलाई झाँक्री धामी लाएर बिरामी भयो भने दबाई गरेर उसले राम्रोसित स्याहारिरहेको थियो, खानासाना पकाएर दिइरहन्थ्यो। अनि हिजो हामीलाई त्यो घटना देख्दाखेरि हामीलाई नराम्रै लाग्यो। मलाई मेरो मामा हो,
को हो?
मामा हो, मेरो देउरानीको मामा, मेरो पनि मामै हो भनेर मैले चाडबाड टिका लगाउन त्यहाँ गइरहन्थ्यो।
ए
त्यो लास देख्दा मलाई नराम्रै लागेको थियो।
मृतक चाहिँ तपाईँको मामा? ए त्यहाँ जानुभयो पछि?
गएँ, गएर हेरेँ, त्यतिकै।
ए अनि जस्तै अब जुन यो घटना भयो, एउटा छोराले बाउ पाल्नु पर्ने बेलामा बाउले पनि अब छोराको हुन्छ नि अब आश्रय खोजेको बेलामा चाहिँ यो घटना भयो होइन, के भन्नुहुन्छ?
खै के भन्नु अब, छोराले बाउ मारेको त हामीलाई त दुःख त दुःखै छ। अब बाउलाई स्याहार्न पर्ने ठाउँमा उसले छोरालाई बाउले स्याहार्दा स्याहार्दा छोराले बाउ मार्दाखेरि हामीलाई त्यही नराम्रो लागिरहेछ।
अनि जस्तै अब तपाईँहरूको त नजिक पनि हुनुहुन्छ, यो घटना भएपछि चाहिँ गाउँटोलमा अब सल्लाह कुराकानी पनि हुन्छ होला, दिदीबहिनीहरूको महिलाहरूको त अझ धेरै कुरा हुन्छ होइन, के भइरहेछ?
के हुनु अब त्यो, अब बाउ मार्नेले त अब भोलि पर्सि गएर गाउँमा नि आएर मार्लान् मान्छेलाई, नभने होइन हामीलाई नै उसैलाई मेरै लोग्नेलाई के भन्यो भने मलाई अहिले यसरी बाँधेर राख्नु भएको छ ज्वाइँ, तपाईँलाई त के म निस्केर मात्रै आउन, जुन उदाउला अस्ताउला, घाम पनि जुन उदाउला अस्ताउला, तपाईँहरूको छोरा त कहाँ बाँकी राख्छ र भनेर त्यति पनि भनेको उसले, त्यसो पनि भन्यो।
ए
मेरै अगाडि मैले सोद्धाखेरि किन यस्तो गरे त दाइ तपाईँले भन्दाखेरि, ए मलाई रिस उठ्यो बहिनी मैले मारिदिएँ।
ए
अनि तपाईँलाई अनि बाउले के भनेको थिएन भने मलाई बाउले केही पनि भनेको थिएन, मैले त्यत्तिकै मारिदिएँ मात्रै भन्छ त के गर्नु त, बाँधेर राखिसकेको थिएँ म जाँदाखेरि।
तपाईँ जाँदा के बाँधेर राखेको थियो? त्यो हुँदा पनि त्यसरी बोल्थ्यो बाँधेको ठाउँमा पनि?
अँ ए भटटै बोल्ने हो त्यसरी मान्छे।
ए त्यस्तो अलिकति मैले गल्ती गरेँ त्यस्तो भन्ने?
केही छैन, दुःखै छैन उसलाई, मैले मारी मारी भन्ने मात्रै कुरा मात्रै आउने उसले त त्यसो भन्ने। अनि गाउँलेलाई अब म निस्केर मात्रै आउन पाएँ भने गाउँले पनि राख्दिनँ मात्रै पनि भन्ने, त्यस्तो गर्ने, त्यसो पनि भन्ने, कतिजना पो मार्थेँ मैले यो घरमा भन्ने, त्यसो पनि भन्ने गरे हिजो अस्ति त्यसरी गऱ्यो भन्यो, हामीले सुनिरहेको हो सब।
ए त्यस्तो नि भन्ने? ए तपाईँहरूले पहिला चिन्नुभएको थियो उहाँलाई? मतलब चिन्जान त अब आफन्त पनि पर्छ।
चिन्न जान्दा आफन्त किन नचिन्नु, अब जेठी कान्छी तिनवटा उसको परिवार, अहिले यो माइलीको जेठो छोरो हो, ऊ यहाँ नर्पला कहाँ हो बस्ने, चितवनतिरै बस्छन्।
चितवनतिर बस्छन् कि अरे?
अनि त्यस्तो त नराम्रो त तिनीहरूको घरमा केही पनि थिएन नि थिएन। अनि पहिला एकपल्ट इन्डिया गएर बसेर आएको अरे एक दुई वर्षमा, इन्डियाबाट आएर कता उतै घरतिर बसेर अनि फेरि यहाँ आएर 4-5 महिना बसेर नि फेरि घरमा गएर पनि फेरि आएर नि अनि अहिले त्यस्तो गरेर
पहिला त कस्तो त्यस्तो केही होला भने
केही पनि थिएन त्यस्तो, त्यो घरमा त्यस्तो होला जस्तो केही पनि थिएन। अहिले
के भएर चाहिँ अब यो यसरी घटना भयो? बाउ पाल्नुपर्ने छोरा, जेठो छोरा रहेछ फेरि होइन, तिनवटा आमाको जेठो छोरा रहेछ, 6 जना मध्ये अब चाहिँ यस्तो घटना भयो, के कारणले भएको होला जस्तो लाग्छ तपाईँलाई?
खोइ हामीलाई त्यस्तो, मलाई त्यस्तो त्यो मलाई केही पनि थाहा भएन, के कारणले भयो, के कस्तो कारणले भयो। अब त्यहाँ घरमा झगडा सगडा हामीलाई केही पनि थाहा छैन, राम्रै भएर उ गरिरहेको ठाउँमा के कारणले भयो कस्तो कारणले भयो भने त्यो चाहिँ हामीलाई थाहा भएन सर।
हस्, कुराकानी गरिदिनु भयो तपाईँलाई धन्यवाद छ। दर्शकवृन्द, हामी यहाँ कुराकानी गर्ने क्रममा अर्को एकजना दाईसँग पनि हुनुहुन्छ। दाई यहाँ अलि ए ल यता दाई हुनुहुन्छ क्यारे, घटनास्थलमा पनि उहाँ जानुभएको भनेर जानकारी आएको छ। दाईको परिचय भनिदिनु दाई।
ए मेरो नाम रामशरण थिङ हो। यो कैलाश 3 तुलसीपुर, यो कटुन्ची तुलसीपुर हो।
हजुर।
तर घटना अवस्थामा चाहिँ म लास्ट टाइम पुगेको हो, पुग्नु चाहिँ त्यहाँ। अनि उहाँ पुग्दाखेरि चाहिँ तपाईँको पोल खम्बामा बाँधेर राखेको रहेछ। अनि मैले सोधेँ कि, सोधेर अनि के गर्नु भएको यस्तो, बाउलाई पनि यस्तो गर्ने मान्छे हो भनेर भन्दाखेरि अनि उसले चाहिँ अब खासै बाउले सके त मलाई मार्थ्यो, तर मैले सक्यो, बाउ मैले माऱ्यो, के गर्नु, मैले अब मारिहालेँ, गल्ती गरिहाल्यो, अब म त ढुक्क चालले बस्ने, कालीटार गएर बस्ने भन्ने कुरो भयो कि मसँग चाहिँ है। म त लास्ट टाइम पुगेको हो पुग्नु चाहिँ। अनि त्यहाँबाट म पुग्दाखेरि त तपाईँको म पुग्नुभन्दा अगाडि चाहिँ यहाँको प्रशासनहरू पुगिसकेको रहेछ।
यता हेरेर भनिदिनु।
अनि त्यहाँ गएर एकछिन बस्यो, हेऱ्यो, अनि त्यहाँबाट मनरेको पनि आइपुगिहाल्यो। अनि त्यहाँबाट लास उठाइसकेपछि फर्किआएको म।
ए भनेपछि बाउले मार्न थालेको थियो, मैले मारिदिएँ भनेर।
बाउले मलाई मार्थ्यो, तर उसले सक्यो मलाई मार्थ्यो, तर मैले सक्यो बाउलाई माऱ्यो भन् चाहिँ मसँग भन्यो। अब त्यसो भनेपछि अनि त्यहाँबाट तिमी किन दिमाग कन्ट्रोल के अरे दिमाग क्यान्सल भएको हो, तारखुसिया हो भनेर मैले सोद्धाखेरि खै अब त्यस्तै भन्नु पऱ्यो, मारिहालेँ मैले भन्ने कुरो गरेँ है। अनि त्यो भइसकेपछि अनि लास्टमा उहाँहरूले अब पुलिसहरूले सोद्धाखेरि अनि हाँसी हाँसी म त जाने हो बस्न, अब केही छैन, म इन्डिया गएर बसेको मान्छे हो, इन्डियाबाट आएको, म लकडाउनको बेला आएर 3 महिना के कति क्वारेन्टाइनमा बस्यो। अनि क्वारेन्टाइनमा बसिसकेपछि अब यहाँ आयो, अब भाइहरूले काम नगर्ने, अब कोही स्कुल जाने स्कुलतिरै बस्ने, कोही घरतिर अब हुने पनि गाउँतिर जाने, घरमा नबस्ने, म त खेती गर्न आएको मान्छे, अब काम नगरिसकेपछि अनि बाउले मलाई रिस गर्यो। मैले बाउलाई किन यस्तो ऊ भएको, खर्च पनि छैन, सूर्य खाने खर्च अलिकति ल्याऊ मलाई भन्दाखेरि पैसा पनि नदिने। अनि त्यही ठाडा ठुटु चाहिँ त्यति हो हाम्रो। अब बाउले मलाई एकाएक छोपिहाल्यो, मैले सके भए अब उसले सके भए मलाई मार्थ्यो, मैले सक्यो उसलाई मारिदिएँ, मैले बाउलाई मारिदिएँ भन्ने चाहिँ कुरो भयो कि त्यति हो।
ए भनेपछि उसमा त्यो हिंताबोध अथवा मैले गल्ती गरेँ भने त्यस्तो केही थिएन?
त्यस्तो चाहिँ खासै अब के पनि भनेन। अब मैले जाँड रक्सी चुरोट अब यताउति लागु पदार्थहरू यताउति मैले के खाने थिएन। अब खै मलाई अब यस्तै आइलाग्यो, अब मैले मारिदियो भने कति थप्पर हान्यो भने 4 थप्पर हानेको भने। अनि घाउ पनि मैले 4 ठाउँ देख्यो, नजिकै गएर हेरेँ मैले पनि। अब खासै हान्न चाहिँ भित्रै हाने रहेछ है, त्यो थामको छेउतिर पुरै रगत पक्ष भएको रहेछ। अनि त्यहाँबाट त्यही खासै त्यो उहाँहरूको ठाडो ठुटो हुने बेलामा तपाईँको आगो फुक्न खोजेको रहेछ, चुल्हामा तपाईँको दाउरा पनि लगेर हालेको रहेछ। अनि त्यहाँबाट त्यो मौका छोपेर त्यो खासै त्यो छोराले त उसलाई त सक्ने नै थिएन, हट्टीकट्टी मान्छे ठुलो मान्छे हो होइन। अनि लगभग अब त्यो मौका छोपेर त्यो आगो फुकौँ भनेर उ गर्ने बेलामा अनि बन्जुर लगेर हानेछ क्या।
ए
तपाईँको बन्जुर रहेछ, तपाईँको छरी पनि भाँचेको, यत्रो टाउको भएको रहेछ, अनि ठ्याक्कै 11 इन्चीको बेड रहेछ क्या तपाईँको, यति मात्रै।
सानो।
अनि त्यहाँबाट ठ्याक्क त्यो दाउरा फुक्ने बेला मौका छोपेर ढाक्क हानेछ। अनि त्यहाँबाट त्यो रनमा बाहिर निस्किने बेलामा अनि यस्तै दैलोमा ढलेछ। अनि त्यहाँबाट फेरि त्यहाँबाट रनमा उठेर भाग्दाखेरि अनि त्यहाँबाट त्यो अलिकति उकालो रहेछ त्यो माथिल्लो त्यो भूकम्प घर जाने उसमा, अनि त्यहाँ पायामा अल्झिएर त्यहीँ लडेछ, चप्पल पनि त्यो पायाले नै चेपेछ। अनि त्यहाँबाट भकलक्क ढल्दाखेरि तपाईँको दक्षिण साइडपट्टि टाउको पारेर अनि घोप्टो भएर मरेछ क्या, बितेछ लास त।
ए के भाग्दाखेरि जस्तो देख्यो?
भाग्दाखेरि खासै अब लडे जस्तो देखेँ कि त्यहीँ। अनि त्यहीँ ऊ भएछ, रगत तपाईँको 7 भन्दा पनि बेसी रगत गएको रहेछ, यस्तो अनुहार छोपेर घोप्टो भएर मरेछ कि। अनि त्यही
ए भनेपछि त्यहाँ लड्दा नि हिर्काए जस्तो देख्नुभयो कि?
लटेर पनि त्यो लास्टको मैले त्यो यो चोरकिती हुन्छ नि यतापट्टि तपाईँको खाल्डो छ लगभग त्यो धारीपट्टिबाट चाहिँ 3 ठाउँ देखेँ मैले। अनि एक ठाउँ चाहिँ खप्ल्याक्कै जान्छ, त्यो त उता उसबाट चुल्लो हाने जस्तो लाग्यो क्या मलाई।
ए
अनि खासै 4 ठाउँ, अनि दाहिनेपट्टिको तपाईँको हातले गाला यस्तो राखेको छ, अनि यस्तो घोप्टो पारेर हो। अनि तपाईँको कानै भेट्ने गरी काटेको छ एक ठाउँ, अनि एक ठाउँ यस्तो उसमा देख्ने गरी काटेको छ, अनि एक ठाउँ यस्तोमा काटेको छ।
ओहो।
तपाईँको यतापट्टि चाहिँ तपाईँको त्यो बन्जुरको टाउकोकै डोप छ कि खप्लेकै गएको, अनि त्यस्तो देखिहाल्यो। अनि त्यहाँबाट अरू सबैले मोबाइलमा फोटो खिच्ने हरे गर्न थालिहाल्यो। म चाहिँ त्यहाँ मैले डरलाई पनि मैले फोटो खिच्नै सकेन क्या त्यहाँ। अनि त्यहाँबाट कर्मचारीहरू तलबाट मन्दिरबाट आइपुगिसकेपछि तपाईँको त्यो उहाँहरूको नियम पालना गर्ने एउटा बेल हुने रहेछ, त्यसले ठ्याक्क बाँधिसकेपछि त्यहाँबाट भित्र कोही छिर्नु भएन। अनि तल्लोपट्टिबाट घुमेर नजिक गएर पनि हेरेपछि पनि अनि तल लास छ एकातिर, बन्जुर छ फेरि एकातिर, अरू अर्को घरमा छ क्या, दुईवटा घर रहेछ। रुममा त्यो भित्र रुममा त्यो खाटमा लगेर राखेको रहेछ। ठ्याक्कै त्यो टेपले नाप्दाखेरि 11.5 इन्चीको बेड रहेछ, टाउको यत्रो रहेछ तपाईँको। त्यो पनि त्यो भूकम्प घर बनाउने बेला सुरु ढुङ्गा काट्ने बन्जुर रहेछ क्या फेरि, अनि त्यस्तो रहेछ।
ए
अनि त्यहाँबाट लास उठाइसकेपछि फर्किया हो म पनि।
ए
हस् त सर, यति हो मेरो।
ल हुन्छ दाइ, धन्यवाद। र एकजना दाइ यहाँ बसिरहनु भएको, उहाँको नि केही कुरा सुन्छौँ। हजुर हजुर, होइन ठिकै छ, तपाईँ नपुग्नु भयो नि, पुगे मान्छेहरूको धेरै कुरा आइसक्यो त है। अनि तपाईँ घर चाहिँ कहाँ भनिदिनु त?
मेरो यहीँ आसपासमा हो। अब मेरो टेक मान्थिङ हो, कैलाश नै हो, यहीँ आसपासमा हो मेरो दाइ हो उहाँ चाहिँ।
ए तपाईँको नाम चाहिँ? ए हजुर, ए ए ल ठिक छ, दाइले त कुरा पनि भन्नुभयो होइन।
अब
भन्नु त तपाईँ आफ्नो कुरा मात्रै भनिदिनुहोस् ल।
घटनास्थलमा चाहिँ म खासै पुगेन, म बिजी भएको हुनाले। कुरा सुन्दा पनि अलिकति यो निर्मम हत्यामा हो है।
हजुर
अब छोराले बाउ माऱ्यो भनेपछि त ठुलो हत्या हो। हत्यारालाई चाहिँ कडाभन्दा कडा सजाय पाउनुपर्छ होइन। भोलि गएर अरू पनि हत्या हुन सक्छ नि होइन, त्यही भन्न चाहन्छु।
हजुर
त्यही हो सर, अब अरू त के भन्नु।
ल हुन्छ हुन्छ दाइ, ल धन्यवाद। र दर्शकवृन्द, हामी मकवानपुरको कैलाश गाउँपालिकामा जुन आफ्नो कर्म दिने बुवालाई हत्या गरेको पछि हामी यहाँ आइपुगेका छौँ र यो बारेमा अरू फलोअप भिडियो पनि लिएर आउनेछौँ। जगत टिभी हेर्दै गर्नुहोला। नमस्कार।